मुलुक राजनीति स्थायित्व उन्मुख हुँदा वर्ष सन् २०१८ बाह्य विश्वसँग सम्बन्ध विस्तार तथा अन्तर्राष्ट्रिय सद्भाव र समझदारी अभिवृद्धिका लागि महत्त्वपूर्ण साबित भएको छ। पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई महत्त्वका साथ कार्यान्वयन गरिँदा वामपन्थी सरकारलाई विश्वले शंकासहितको लाभ दिन खोजेको देखिएको छ। सन् २०१८मा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, भारतसँग परस्पर सम्मान र चीनसँगको सम्बन्धमा नयाँ आयाम, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, रुवान्डा, सुरिनाम लगायतका देशसँग कूटनीतिक सम्बन्ध स्थापना, पाकिस्तानबाट उच्च स्तरीय भ्रमण, बिमस्टेक सम्मेलनको आयोजना, श्रीलङ्का, म्यानमार र थाइल्यान्डसँग द्विपक्षीय छलफल, संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीको उपस्थिति र संविधानको चर्चा, क्यानाडाका प्रधानमन्त्रीसँग द्विपक्षीय छलफल, प्रधानमन्त्रीको कोस्टारिका भ्रमण, राष्ट्रपतिको कतार र पोल्यान्ड भ्रमण, उपराष्ट्रपतिको चीन भ्रमण, चिनिया पर्यटन मन्त्रीको नेपाल भ्रमण, अमेरिकी विदेश मन्त्रीसँग परराष्ट्र मन्त्रीको छलफल, जापानी विदेश मन्त्रीको नेपाल भ्रमणको चर्चा, एसिया प्यासिफिक सम्मेलन र विभिन्न मुलुकका प्रमुखसँग द्विपक्षीय छलफल। सन् २०१८ विभिन्न देशसँग कूटनीतिक सम्बन्ध स्थापना गरेर नेपालले विश्वका १६३ देशमा आफूलाई विस्तारित गरेको छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना, म्यानमारका राष्ट्रपति विन मिन्ट, कम्बोडियाका प्रधानमन्त्री हुनसेन, पाकिस्तानका तत्कालीन प्रधानमन्त्री शाहिद खाकान अब्बासी, म्यानमारका सरकार प्रमुख आङ सान सुची र सर्बियाको उपप्रधानमन्त्री इभिका डाकिचले नेपाल भ्रमण गरेका छन्। भुटानकी राजमाता तथा थाइल्यान्डकी राजकुमारीले सन् २०१८मै नेपालको धार्मिक भ्रमण भए। विवादित एसिया प्यासिफिक सम्मेलनको उद्देश्य जे भए पनि नेपालको आतिथ्यताले सकारात्मक सन्देश दिएको छ। चिनिया राष्ट्रपतिको बहुप्रतीक्षित भ्रमण यो वर्ष पनि नहुँदा जापानका प्रधानमन्त्री सिन्जो आबे भने सन् २०१९मा नेपाल आउने चर्चा सुरु भएको छ।